सबैलाई जय मसीह। आउनुहोस्, हामी वचनमा जानेछौँ। मलाकी 2:15 म पढ्नेछु सबैको लागि। के परमप्रभुले तिनीहरूलाई एउटै बनाउनु भएको होइन र? शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्। अनि तिनीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। सबैले भन्नुहोस्, किनभने परमेश्वरले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। सबैले एकदमै याद गर्नुहोस्, म आज परिवारको लागि वचन भन्दैछु। क्रिसमस पनि हो, अनि क्रिसमसलाई पनि म जोड्दैछु, किनभने येशू ख्रीष्ट तपाईँलाई थाहा छ, प्रभुहरूका प्रभु, राजाहरूको राजा, सारा सृष्टिको मालिक। यूहन्ना 1:3 भन्छ, संसारमा भएको सबै थोक उहाँद्वारा नै सृष्टि भए। सबै कुरालाई सृष्टि गर्ने सृष्टिकर्ता पनि एउटा परिवारमा आउनुभयो, जन्मनुभयो। आफ्नो आमा आफ्नो बुवाको अधीनमा रहनुभयो। उत्पत्ति 1:28 हो, म 28 मात्रै पढ्दैछु। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो भनेको पहिलो मानिस आदम र हवालाई, र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। आमेन। परमेश्वरले सृष्टिमा मानिसलाई संसारमा भएको हरेक सृष्टिमाथि अधिकार गर्ने हक, अधिकार, वशमा राख्ने अधिकार हामी मानिस जातिलाई दिनुभएको थियो। हामी मानिस जातिले गुमायौँ आदमले पाप गरे पश्चात। तर हामीले त्यो कुरालाई एक दिन फेरि पनि प्राप्त गर्नेछौँ, जब परमेश्वरले उहाँको सारा सृष्टिलाई उहाँसँग मिलाप गराउनुहुनेछ। र मैले भन्नु खोजेको कुरा के छ भने, परमेश्वरले मानिसलाई आशिष दिनुभयो र भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र पृथ्वीको सबै कुरालाई आफ्नो वशमा पार्दै जाऊ। यसको मतलब के हो? परमेश्वर चाहनुहुन्छ हामी मानिसले धेरै सन्तान उत्पन्न गराएको। हालेलुया। त्यसै कारण भन्छ नानी जन्माउनु चाहिँ परमेश्वरको आशिष भन्छ नि, होइन? परमेश्वरले हामीलाई 100वटा नानी जन्माउनु भन्नुभएको हो? के भन्नुभएको? ईश्वरीय सन्तान। हालेलुया। संसारको पपुलेसन कति छ? प्रभुको विश्वासीहरू कति छ? इरीमा हामी कतिजना मान्छेहरू छौँ? विश्वासी कति छौँ हामी? हाम्रो इरीमा भुटनिस नेपालीहरू कति छन्? विश्वासी कति छौँ हामी? ईश्वरीय सन्तान कति छौँ हामी? परमेश्वरले परिवार दिनुभएको के को लागि हो? ईश्वरीय सन्तान उत्पन्न गर्नको लागि। ईश्वरीय सन्तान, परमेश्वरको भक्ति गर्ने, परमेश्वरको डर र भय राख्ने, येशूलाई पछ्याउने सन्तानको खोजी परमेश्वर गर्दै हुनुहुन्छ। र परमेश्वर चाहनुहुन्छ हाम्रो परिवारद्वारा चाहिँ ईश्वरीय सन्तान उत्पन्न भएको होस्। हामी विश्वासीहरू, हाम्रो चर्चको विश्वासीहरूभित्र पनि, हाम्रो परिवारमा पनि ईश्वरीय सन्तान परमेश्वरले खोज्नुहुन्छ। हाम्रो विश्वासीको नानीहरू विश्वासी हुन्छ भन्ने होइन, क्रिस्चियनको नानीहरू क्रिस्चियन हुन्छ भन्ने होइन। त्यसकारण परमेश्वर भन्नुहुन्छ ईश्वरीय सन्तान खोज्नुहुन्छ। र यहाँ परिवारकै बारेमा कुरा गरिएको छ। विशेष गरेर श्रीमान श्रीमतीलाई दुईजना बिचमा नराम्रो कुरो, मेलमिलाप नहुने, शान्ति नहुने, झैझगडा भइरहने, डिभोर्सको कुराहरू हुने होइन, तर तिमीहरूबाट म ईश्वरीय सन्तान चाहन्छु। हालेलुया। परमेश्वर चाहनुहुन्छ ईश्वरीय सन्तान। र हाम्रो आज विशेष गरेर यहाँनिर annual event of youth and children of Safe Life Church, र त्यस कारणले गर्दा नै आज विशेष गरेर नानीहरू र जवानहरूको लागि यो कार्यक्रम भएको हुनाले म विशेष गरेर परिवारको बारेमा, नानीहरूको बारेमा र आमा बुवाहरूको बारेमा विशेष गरेर वचन छोटकरी रूपमा भन्न चाहन्छु। उत्पत्ति 18:19 सबैले पढौँ। किनभने त्यसले भनेको अब्राहमले आफ्ना छोराछोरीहरू र घरानालाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालन गर्नलाई आज्ञा दियोस् भनेर मैले त्यसलाई छानेको छु। आमेन। परमेश्वरले अब्राहमलाई, अब्राहम इजरायलीहरूको पिता पुर्खा, हामी विश्वासीहरूको पनि विश्वासको पिता अब्राहम। परमेश्वरले किन अब्राहमलाई चुन्नुभयो? परमेश्वरले किन अब्राहमलाई छान्नुभयो? किनभने अब्राहमले उसको सारा सन्तानलाई, छोरा छोरीहरूलाई, सारा घरानालाई धर्म र न्याय गर्न सिकाओस्। प्रभुले तपाईँ र मलाई आमा बुवा बनाउनु भएको छ, परिवारको जिम्मेवारी दिनुभएको छ, घरको मुख्य व्यक्ति बनाउनु भएको छ। किन? वचनले प्रभुले भन्नुहुन्छ आज उहाँको वचनद्वारा कि तिमीहरूले आफ्नो छोराछोरीहरूलाई प्रभुको वचन सिकाऊ, तिमीहरूले आफ्ना छोराछोरीलाई प्रभुको डर र भय मान्न सिकाऊ, तिमीहरूले आफ्ना छोराछोरीलाई धर्म र न्यायको कुराहरू सिकाऊ, प्रभुको वचन सिकाऊ भनेर परमेश्वरले तपाईँ आमा बुवालाई विशेष गरेर यो मण्डलीमा ल्याउनु भएको छ। र तपाईँहरू सबैको जिम्मेवारी हो आफ्ना छोराछोरीलाई प्रभुको डर र भय मान्न सिकाउनुहोस्, धर्म र न्यायको कुराहरू सिकाउनुहोस्, प्रभुको वचनको महत्त्व सिकाउनुहोस्, प्रभुको दासहरूलाई, पास्टर्स, लिडर्सहरूलाई आदर गर्नु एकदमै ठुलो कुरा हो। तपाईँको छोराछोरीले पास्टर लिडरलाई आदर गर्नु सिकेन भने उसले कहिले पनि न वचन सिक्न सक्छ न ऊ प्रभुको ठुलो दास हुन सक्छ। यहोशू 24:15 यहोशूले भन्छ, म र मेरो सारा घरानाले, मेरो परिवारमा भएको हरेक व्यक्तिले प्रभुको सेवा गर्नेछ। हालेलुया। तिमीहरू के गर्छौ त्यो चुनाव तिमीहरूको हातमा छ। यहोशूले च्यालेन्ज इजरायलीहरूलाई गरेको छ। आज त्यही चुनौती तपाईँहरू सबै हाम्रो चर्चको मण्डलीको विश्वासीहरूलाई, म र मेरो घरानाले प्रभुको सेवा गर्नेछौँ। तपाईँको परिवारले के गर्नुहुन्छ आज चुन्नुहोस्। अयुबले आफ्ना सारा छोराछोरीहरूलाई प्रभुको डर मान्न सिकाएको थियो अयुब 1:1। र अयुबले सधैँ आफ्नो छोराछोरीहरूको निम्ति प्रार्थना गर्थे। आमा बुवाहरूले आफ्ना छोराछोरीलाई प्रभुको डर मान्न सिकाउनुहोस् र आफ्ना छोराछोरीको निम्ति सधैँ प्रार्थना गर्नुहोस्। दोस्रो कुरा, आफ्ना छोराछोरीहरूमाथि प्रभाव पार्नुहोस्। Impact your children in a positive way, in a good way. आफ्नो छोराछोरीहरूलाई सकारात्मक तरिकाले प्रभाव पार्नुहोस्। किनभने आजको जमानामा अमेरिकामा के छ भने आमा बुवा र छोराछोरीको बिचमा सम्बन्ध राम्रो छैन, नजिकको छैन। किनभने आमा बुवाहरू काम गर्नु गइरहन्छ, आमा बुवा काम गर्न आउँछ राति, कोही बेला छोराछोरी सुतिरहेको हुन्छ, कोही बेला छोराछोरी आफ्नै आइपोडमा हुन्छ। अब आजको हाम्रो चलन चल्ती कुरा चाहिँ सबै हाम्रो नानी आइपोडमा छ, कोठाभित्र उसको कोठा थुनेर ऊ आइपोडमा के गर्छ हामीलाई थाहा छैन। आमा बाउ चाहिँ गोठाला हो। कति आमा बाउले भन्नुहुन्छ के म त्यसको गोठाला हुँ र भन्नुहुन्छ। यदि तपाईँ विश्वासी हुनुहुन्छ, प्रभुको वचन मान्नुहुन्छ भने तपाईँ गोठाला हुनुहुन्छ तपाईँको नानीको। You must watch your children. तपाईँको नानी कहाँ जाँदैछ, के गर्दैछ, कोसँग हिँड्दैछ, के खाँदैछ, कस्तो बोल्दैछ, के हेर्दैछ भन्ने कुरो एकदमै महत्त्वपूर्ण हो। यो कुरा भन्दा भन्दै पनि तपाईँले त्यसो गर्नुहुन्न भने आफ्नो नानीलाई मृत्युको मुखमा ढकेलिरहनु भएको छ तपाईँहरूले। यो वचन मेरो लागि पनि हो, मेरो परिवारको लागि पनि हो, सबै तपाईँहरूको लागि हो। भोलि गएर हामीले पछुताउनु पर्छ र आफ्नो नानीलाई हामीले विचार गर्नुपर्छ। परमेश्वरको भय मान्न सिकाउनुहोस्। सुसमाचार बरु अरूलाई उनीहरूले सुसमाचार सिकाओस्। स्कुलमा गएर हाम्रो नानीहरूले बरु प्रभुको वचन सिकाओस्। त्यति साह्रो दह्रो र कठोर बनाउनुहोस्। तपाईँको नानीलाई वचनमा र विश्वासमा असल अगुवा बन्न प्रोत्साहन दिनुहोस्। उनीहरूको दान र वरदानलाई पत्ता लगाउनुहोस् र त्यसलाई प्रयोग गर्न उत्साह दिनुहोस्। मण्डलीमा गएर गीत गा, गवाई भन्, यस्तो गर, उस्तो गर भनेर तपाईँले आफ्नो नानीलाई प्रोत्साहन दिनु, जोड गर्नु चाहिँ एकदमै आवश्यक हो। मलाई मेरो आमाले सानैदेखि त्यसो गर्नुभएको हो। गवाई भन्नुपर्ने, गीत गाउनुपर्ने, मेसेज कम्पिटिसनमा म यत्रो हुँदाखेरि हजारौँ हजार मान्छेको छेउमा मेसेज कम्पिटिसनमा अब गर भनेपछि मैले गर्नुपर्ने र म फर्स्ट भएँ। हालेलुया। तपाईँले आफ्नो नानीहरूलाई असल कुराको निम्ति, आत्मिक कुराको निम्ति अगाडि बढ्ने प्रोत्साहन दिनुपर्छ र ठेल्नु पनि पर्छ। प्रभुको दासलाई आदर गर्न र उहाँबाट, प्रभुको दासहरूबाट सिक्न प्रोत्साहन दिनुहोस्, आदर गर्न सिकाउनुहोस् आफ्ना छोराछोरीहरूलाई। हामीले आफ्ना छोराछोरीलाई प्रभाव पार्दैनौँ भने के हुन्छ? मैले भने कि भनिनँ यहाँनिर अगाडि, आफ्नो छोराछोरीलाई जब आमा बुवाले प्रभाव पार्दैन, जब आमा बुवा र नानीहरूको बिचमा राम्रो सम्बन्ध हुँदैन, हाम्रो नानीहरूले अरू कसैको प्रभावलाई लिन खोज्छ, बुझ्नुभयो? हाम्रो नानीहरू र आमा बुवा बिचमा चाहिँ म मान्छु नानीहरूले आमा बुवाको आदर गर्नुपर्छ, एक प्रकारको डर राख्नुपर्छ। यसको मतलब यो होइन कि आमा बुवासँग आफ्नो नानीहरूले खुसीको कुरा बाँड्नु सक्दैन, आफ्नो नानीहरूले आफ्नो आमा बुवालाई आफूलाई आवश्यक परेको कुराहरू माग्नु सक्दैन। त्यो नकारात्मक डर हो। त्यस्तो डर परमेश्वरले कहिले पनि चाहनुहुन्न। उहाँसँग पनि हामीले त्यस्तो डर मानेको चाहनुहुन्न। हामी उहाँको छोराछोरी भएर प्रभुसँग त्यसरी डराएको उहाँ कहिले पनि चाहनुहुन्न। प्रभुको डर मान्नु, प्रभुको भय मान्नु भनेको उहाँको वचनलाई लिनु हो, उहाँलाई प्राथमिकता दिनु हो, उहाँको आराधना गर्नु हो, उहाँलाई महिमा दिनु हो। हालेलुया। अर्को खालको डर होइन, अर्को खालको डर होइन। हामीलाई हाम्रो आमा बुवासँग चाहिएको कुरो माग्नु डर लाग्छ, आमा बुवालाई राम्रो कुरो भन्नु पनि डर लाग्छ, आमा बुवालाई आज म स्कुलबाट पास भयो भनेर आएर खुसी बताउनु पनि डर लाग्छ। त्यस्तो खालको सम्बन्ध आमा बुवा र नानीहरू बिचमा हाम्रो नेपाली समाजमा छ। हामी त्यो समाजबाट आएका हौँ। तर वचनले मलाई त्यसो भन्छ जस्तो लाग्दैन। वचनले चाहिँ आमा बुवा चाहिँ कतिवटा प्रिचरहरूले भनेको सुनेको छु, हामी चाहिँ फादर हुनु होइन अरे। We should not be a father, but we should be a daddy to our children. Hallelujah. मेरो नानीलाई मैले मेरो बाउलाई आपा भने, अनि मेरो दाजुको नानीहरूले उसको बाउलाई पापा भन्छ। मेरो नानीलाई म ड्याडी भन्न सिकाउँदैछु। हालेलुया। ड्याडी हुनु भने बाउ, फादर भनेको चाहिँ एउटा पोजिसन हो, पोजिसन हो। तर ड्याडी भनेको चाहिँ आफ्नो साथी हो, मित्र हो। हालेलुया। तपाईँ आमा बुवा हो, आमा बुवासँग नानीहरूले डर पनि मान्नुपर्छ, तर तपाईँ उनीहरूको साथी पनि हो। कतिजना आमा बुवाले हाम्रै मण्डली मैले भनेको सुनेको छु, के म तेरो साथी हो भनेर मैले सुनेको छु। तपाईँ साथी हो, वचनले तपाईँ साथी भन्छ। तपाईँ उसको मित्र हो। तपाईँ उसको मित्र बन्नुहुन्न भने उसले अर्कै मित्र खोज्छ, जुन मित्र न प्रभुको वचन जानेको छ, न प्रभुको डर र भय मान्छ, जो प्रभुको मार्गमा नहिँड्छ, त्यस्तो साथीको उसले खोजी गर्छ अनि त्यसको प्रभाव उमा पर्छ, अनि त्यो साथी जस्तो छ हाम्रो छोराछोरी त्यस्तै हुन्छ। त्यस कारणले आमा बाउले आफ्नो छोराछोरीलाई प्रभाव पार्नु एकदमै आवश्यक कुरा छ। म के भन्छु भने आफ्नो छोराछोरीलाई समय दिनुहोस् र कोही बेला बाहिर घुमाउन लानुहोस्। उनीहरूसँग अमेरिकामा फन भन्छ, म साह्रै फनलाई मन पराउँदिनँ, तर उनीहरूसँग तपाईँले समय बिताउनुहोस्, उनीहरूलाई खुसी मजा भन्ने कुरो उनीहरूलाई दिनुहोस्। होइन भने उनीहरूले खालि अरूबाट चाहिँ म कोबाट चाहिँ त्यस्तो पाउन सक्छु भन्ने कुराको खोजी गरिरहेको हुन्छ। म मेरो नानीहरूलाई कोही बेला मेरो दाजुको नानीहरूलाई पार्कमा घुमाउन लान्छु, सक्यो भने म कहीँ पनि मेरो लाने मन छ, इच्छा छ, त्यसो गर्नुपर्छ हामीले। तपाईँलाई थाहा छ तपाईँको नानीहरू घरबाट स्कुलमा आउँछ, कहिले चाहिँ म भोलि त्यो मेरो साथीलाई स्कुलमा भेटौँ र यस्तो गरौँ उस्तो गरौँ त्यहाँ जाउँ भन्ने मन विचार जहिले पनि हाम्रो नानीहरूकोमा खालि त्यो छ। आमा बुवासँग बसेर मजा गर्ने, वचन सिक्ने, राम्रो कुरा सिक्ने कुरा छैन। टिचरले कहिले पनि हामीलाई तपाईँको नानीहरूलाई मोरल भ्यालुज, नैतिकताको शिक्षाहरू सिकाएर एउटा असल परमेश्वरको दास कहिले पनि बनाउँदैन। त्यो बनाउने व्यक्ति तपाईँ हो, आमा र बुवा। मण्डलीमा आएर 1 घन्टा र 2 घन्टाले कहिले पनि तपाईँको नानीहरू प्रभुको असल छोराछोरी हुन सक्दैन। आमा र बुवाका जिम्मेवारी हो। आमा र बुवाका हातमा नानीहरू 22 घन्टादेखि उँभो हुन सक्छ। त्यस कारणले हरेक आमा बुवाले गम्भीरपूर्वक वचनलाई लिनुहोस्। आमा बुवा र छोराछोरी बिचको सम्बन्ध मित्रको जस्तो हुनुपर्छ। You must have a friendship, friendly relation between children and parents. प्रेम र आदर। आमा बुवाले नानीलाई प्रेम गर्नुपर्छ, नानीहरू सबैले आफ्नो बुवाको के गर्नुपर्छ? आदर गर्नुपर्छ। सबै नानीहरूले भने आफ्नो आमा र बुवाको के गर्ने? आदर गर्ने। अनि मार्गदर्शक र विद्यार्थी, नानीहरू विद्यार्थी हो, मार्गदर्शक आमा बुवा। हालेलुया। नानीहरूलाई कुन मार्गमा हिँडाउने, कुन मार्ग नानीहरूलाई सिकाउने देखाउने, त्यो मार्गदर्शक आमा बुवा हो। अनि नानीहरू चाहिँ सिक्ने विद्यार्थी हो। हालेलुया। हाम्रो सम्बन्ध आमा बुवा र नानीहरू बिचको सम्बन्ध यस्तो हुनुपर्छ। आमा बुवाको जिम्मेवारी शारीरिक वास्ता गर्नु, मैले धेरैचोटि भनेको छु, आमा बुवाले शरीरको पनि वास्ता गर्नुपर्छ, समय बिताउनुपर्छ आमा बुवाले आफ्नो नानीहरूसँग, अनुशासन गर्नुपर्छ आफ्नो बुवाले नानीहरूसँग। आमा बुवाहरू नानीहरूको गोठाला हो। आमा बुवाले नानीहरूको शिक्षाको महत्त्वमा जोड दिनुपर्छ।
धेरैजनाले भन्छ भाइ बहिनीहरूले हाई स्कुल पढिसकेपछि अब बाइबल कलेज जाने भन्छ। मलाई पनि त्यस्तै प्रकारले मेरो आमाले बाइबल कलेजै पठाए, तर म चाहन्न हाम्रो भाइ बहिनीहरू 12 सकेर 15 सकेर चाहिँ बाइबल कलेज जाओस् भन्ने चाहिँ म कदापि चाहन्न। तपाईँको बाइबल कलेज मण्डली हो, चर्च हो। हालेलुया। मैले के कहिले अनुभव गरेँ भने मैले सानोदेखि बाइबल पढेँ, ट्रेनिङहरू यस्तो सानोतिनो मण्डलीमा पनि सानोतिनो बाइबल ट्रेनिङ मैले सानोदेखि गरेँ। जब म ब्याचलर डिग्री गर्न गएँ थियोलोजीको, it was very easy for me because I know everything. मैले त सानैदेखि थियोलोजी पढिरहेको छु, चर्चमा, मण्डलीमा, घरमा, सेवकाईमा, सङ्गतिमा। हालेलुया। त्यस कारणले गर्दाखेरि र म त के पनि भन्ने गर्छु नि भाइ बहिनीहरूलाई, कोही बेला आफै घमण्ड गरेर चाहिँ तिमीहरू चाहिँ फर्चुनेट लकी भन्छु म, भनेको छु कि छुइनँ मैले, किनभने म पनि ट्रेनिङ दिइरहेको छु र पहिला पहिला हामीले डिसाइपलसिप पनि सुरु गरेको थियौँ। डिसाइपलसिप क्लास अहिले बन्द भएको छ। तर जति तपाईँले मेरो प्रिचिङमा पाउने कुराहरू पनि तपाईँले जेनरल टिचिङ्सहरू, थियोलोजिकल कुराहरू, तपाईँले टर्म्सहरू, शब्द शब्दहरू पनि तपाईँले सुनिरहनु पाउनुभएको सिक्नु सक्नुहुन्छ। तपाईँको लागि एकदम सबै कुरो त्यागेर म बाइबल कलेज जानुपर्छ भन्ने आवश्यकता छैन। पढ्नुहोस्, शिक्षाको महत्त्वमा जोड दिनुहोस्। आमा बाउले पढ्नु एकदमै आवश्यक छ। अब वचन नपढ भनेको होइन, वचन त हामीले चर्चलाई नै हामीले हाम्रो बाइबल स्कुल बनाउनुपर्छ। हालेलुया। सङ्गतिमा आउनु किन? म वचन सिक्न चाहन्छु, त्यसै कारण सङ्गति नछुटाउने यहाँनिर धेरै छ, म जान्दछु। किन सङ्गति छुटाउनुहुन्न? उहाँले प्रभुको वचन सिक्न चाहनुहुन्छ। र सबैजना बाइबलको विद्यार्थी बन्नुहोस् भनेर मैले पहिलादेखि धेरै जोड दिइरहेको छु। बाइबलको विद्यार्थी बन्नुहोस् र आफ्नो शिक्षालाई एकदमै जोड दिनुहोस्। मैले धेरैचोटि भनेको छु, मैले आज जति पढेर एउटा पास्टरको प्रचार गर्ने काम गर्छु, जति प्रभाव आज पार्न सकेको छु, त्योभन्दा धेरै गुणा बढी म गर्न सक्थेँ होला यदि मैले संसारमा धेरै पढेको थिएँ भने। हालेलुया। प्रभुको इच्छा पनि हो, प्रभुको प्लान पनि हो, प्रभुको योजना पनि हो, कहाँसम्म के गर्ने हामीले भन्ने, तर हामीले गर्नुपर्ने कुरा हामीले गर्नुपर्छ। आफ्नो नानीहरूलाई प्रभुको मार्ग सिकाउनुहोस्, आफ्नो नानीहरूको आत्मिक वास्ता गर्नुहोस्। शरीरको गर्यो, पढाइको गर्यो, सबै ठिकै छ, तर आत्मिक गर्नु भएन भने फेरि सबै व्यर्थ छ। त्यस कारणले आत्मिक वास्ता गर्नुहोस्। आफ्नो नानीहरूलाई नराम्रो शब्द प्रयोग नगर्नुहोस्। आफ्नो नानीहरू तपाईँको गर्वको कारण हो भनेर सम्झनुहोस्। वचन हितोपदेश 23:5 लेखेको, 25 लेखेको छ, तिमीहरूको नानी चाहिँ भोलि तिमीहरूको गर्वको कारण हो, भोलि तिमीहरूलाई हाँसो दिने हो, भोलि तिमीहरू चाहिँ उनीहरूदेखि एकदमै घमण्ड गर्ने व्यक्तिहरू हो। हालेलुया। मैले वचन धेरैचोटि भनिसकेको छु। आज नानीहरूलाई तपाईँले माटो देख्नुहुन्छ, सुन देख्नुहुन्न। सुन माटोमा हुन्छ, अनि माटोलाई रिफाइन गरेर गरेर सुन अलिकति धेरै बहुमूल्य सुन धेरै समय पछाडि मात्रै हामी निकाल्न सक्छौँ। हालेलुया। तपाईँले अहिले सुनलाई सुन देख्नुहुन्न, तपाईँको नानीलाई अहिले एकदमै ठुलो व्यक्ति देख्नुहुन्न, तर तपाईँको नानी एउटा सुन जस्तो बहुमूल्य पदार्थ हो। हालेलुया। भोलि तपाईँको नानी एकदमै महान व्यक्ति बन्न सक्छ। कतिजनाले देख्नुहुन्छ भने एकदमै राम्रो कुरा हो। मलाई मेरो आमा बुवाले चाहिँ अलिअलि देख्नु भएको थियो कि जस्तो लाग्छ, विशेष गरेर आमाले सुन भएको। हालेलुया। त्यसैले सानैबाट साह्रै जोड दिनुभयो मलाई। तपाईँले आफ्नो नानीहरू अहिले नै देख्नुहुन्छ भने धेरै जोड गर्नुहोस्, ठेल्नुहोस् अगाडि। र देख्नु भएको छैन भने पनि, किनभने आज माटो मात्रै देखिन्छ, तर भोलि के हुन्छ? सुनमा परिवर्तन हुन्छ। हालेलुया। इमान्दारी र सिधा वचनले सुधार गर्नुहोस्, भएन भने सुधारको हक्की थोरै धेर बुद्धि लगाएर प्रयोग गर्नुहोस्। बाइबलको वचन देखाउनुहोस्। यो चाहिँ अनुशासन गर्ने कुरा। तपाईँले चुरोट खानुहुन्छ, नानीलाई चुरोट नखा भनेको त्यो राम्रो कुरो होइन, इमान्दारी होइन। आफू इमान्दारी भएर मात्रै नानीलाई तपाईँले अनुशासन गर्नुहोस्। आफूले नराम्रो काम गरेको छ, नानीलाई त्यो नगर भनेर तपाईँ इमान्दारी हुनु भएन। त्यस कारणले गर्दा इमान्दारी भएर मात्रै नानीहरूको सुधार गर्न सक्नुहुन्छ। तपाईँले राम्रो शब्दले भन्दा भएन भने थोरै हप्की गर्नुपर्छ। अनि कोही बेला पनिसमेन्ट, नानीहरूले राम्रोसँग सुन्नुहोस्। अमेरिकामा नानीलाई कुट्नु हुँदैन भन्ने जे सुन्नु भएको छ त्यो गल्ती हो। नानीहरूलाई तपाईँले अनुशासन गर्नु सक्नुहुन्छ। मैले धेरैचोटि भनेको छु, अङ्ग्रेजीमा स्प्याङ्किङ भन्छ, कुट्न सक्नुहुन्छ तपाईँले, तर एब्युज भनेको दुरुपयोग हो, नराम्रो प्रयोग नानीहरूको गर्न सक्नुहुन्न।
कति हामीले हाम्रो समाजमा देखेछौँ नानीलाई एकदमै काम लगाउने, त्यो के अरे पानीको धाराबाट चाहिँ 10 केजीको जर्किन 20 केजीको जर्किन बोकेर ले भन्ने चाहिँ त्यो दुरुपयोग हो। नानीलाई त्यसो गर्न चाहिँ पाइँदैन, अमेरिका कानुनले दिँदैन। अनि कुट्दाखेरि नानीलाई लात्ताले दिने अथवा बेल्टले कुट्ने अथवा बिजुलीको तारले कुट्ने, अनि उनीहरूको डाम शरीरमा चाहिँ एकदमै मार्क्सहरू, चिन्हहरू, दागहरू देखियो भने चाहिँ तपाईँ समस्यामा पर्नुहुन्छ यहाँको कानुनले, त्यो चाहिँ पाइँदैन। तर धेरै बुद्धि लगाएर राम्रोसँगले तपाईँले कुट्न पनि सक्नुहुन्छ, आफ्नो नानीलाई अनुशासन गर्न सक्नुहुन्छ। नराम्रो स्वभाव भएकोहरूसँग सङ्गत गर्न नदिनुहोस्। त्यस कारणले आफ्नो नानीलाई विचार गर्नुहोस्, कहाँ जाँदैछ, के गर्दैछ भनेर विचार गर्नुहोस्। सबै जवान भाइ बहिनीहरूलाई, आज जवान प्रोग्राम पनि हो, जवान कार्यक्रम पनि हो। यो जवान, यो उमेरमा, जवान पनि म भन्न रुचाउँदिनँ, यो उमेरमा जुन हाम्रो भाइ बहिनीहरूको उमेर छ अनि जुन ठाउँमा छौँ हामी, तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ यो ठाउँमा तपाईँले जे गर्न चाहनुभयो गर्न सक्नुहुन्छ। आमेन। यो ठाउँमा चाहिएको सामान छ, चाहिएको स्रोत छ। अनि म जहिले पनि भन्ने गर्छु, इन्टरनेटलाई दुरुपयोग नगर्नुहोस् कसैले पनि, तर इन्टरनेटलाई सदुपयोग गर्नुभयो भने तपाईँको टिचर त्यहीँ छ। म्युजिक सिक्न चाहनुहुन्छ कि, भोकल सिक्न चाहनुहुन्छ कि, पढ्न सिक्नु चाहनुहुन्छ कि, कोर्स गर्नुहुन्छ कि, even you can do Bible course online. Bible course, म अहिले पिएचडीको बाइबल कोर्स गर्दैछु। तपाईँले गर्न सक्नुहुन्छ, एकदम सस्तो र फ्री पनि पाइन्छ। तपाईँलाई थाहा छैन भने इन्ट्रेस्ट मलाई भन्नुहोस्, म फ्री वेबसाइट दुई तिनवटा वेबसाइट म फ्री दिन सक्छु। तपाईँले बाइबल कोर्स फ्रीमा पनि गर्न सक्नुहुन्छ। जे गर्न चाहनुहुन्छ त्यस्तो ठाउँमा छौँ हामी, गर्न सक्नुहुन्छ। म सानोमा एकदमै धेरै गिटार सिक्न चाहन्थेँ। गिटार त मैले यत्रोदेखि नै बजाउन थालेँ, तर यत्रो हुँदा जति जान्दथेँ आज पनि त्यति नै जान्दछु। किनभने म गिटार सिक्ने मन थियो, पैसा थिएन, गाडी थिएन, बिर्तामोडमा जानु पऱ्यो सिक्नु होइन, गाडी थिएन। अब आज यहाँ के छ, एकदमै राम्रो ठाउँ छ, तपाईँले जे पनि गर्न चाहनुभयो भने गर्न सक्नुहुन्छ। र आमा बुवाले पनि त्यो कुरालाई जोड दिएर आफ्नो नानीहरूलाई के बनाउन चाहनुहुन्छ, अलिकति पैसा नानीको लागि महिनामा 20, 30, 25, 50 डलर खर्च गर्नु व्यर्थै पैसा फ्याँक्नु होइन। त्यसलाई अङ्ग्रेजीबाट इन्भेस्टमेन्ट भन्छ, नेपालीबाट छर्नु भन्छ। छर्यो भने के हुन्छ? हामी सबैले छरेका हौँ। के हुन्छ छर्यो भने? उम्रिन्छ मात्रै होइन, तर जति छरेको त्यसको धेरै गुणा बढी आउँछ नि, होइन? हो कि होइन? तपाईँले आफ्नो नानीको लागि पैसा खर्च गर्नुहोस्, त्यो भनेको व्यर्थै फ्याँकेको होइन, त्यो भनेको छरेको हो। भोलि त्यो पैसाको डबल पैसा आउँछ तपाईँको घरमा। सबैले यो समय पढ्ने समय हो, अनि प्रभुको वचन सिक्ने समय पनि छ मण्डलीमा, सङ्गतिमा र हरेक कुराले अनलाइनमा जसरी गर्नुहुन्छ गर्नुहोस्। तर तपाईँको सबैभन्दा अहिले समय, मुख्य समय चाहिँ पढ्ने समय हो। हालेलुया। र सबैजनाले राम्रोसँग पढेर ठुलो मान्छे भएर प्रभुको काम आज हामीले जति गरेका छौँ त्यसको भन्दा 2-3 डबल बढी महानपूर्वकले गर्न सक्नुहुनेछ। हालेलुया। परमेश्वरले हामी सबैजनालाई आशिष दिउन्।